के ल्यायो जानकी?
के ल्याउनु, घरमा सबै रासनहरू सकिएको छ, यही मकै भुटेर ल्याइदिएको छु।
ल्याऊ, त्यही खाइदिउँ आज। साँझ फेरि त्यही साउजीकोमा गएर रासन लिएर आउनु पर्ला।
कतिसम्म उधारो ल्याउने हो र? पहिलाको पनि तिरेकै छैन।
हुन त हो जानकी, यो हलो जोतेर पनि नेपालमा के हुनेवाला छैन। कतिखेर त यस्तो सोच्छु, परदेशतिर गएर काम गर्नुपर्छ क्या हो।
परदेशतिर किन जानुहुन्छ? यहीँ नेपालमा पनि गर्न सकिन्छ नि काम। सुन्छु परदेशतिर धेरै नेपालीको ज्यान जान्छ अरे। जान्छन् जहाजमा, फर्केर आउँछन् बाकसमा।
जस्तोसुकै भए पनि हामीलाई यही नै ठिक छ। जानु परेको छैन कसैको देश विदेश। यदि तपाईँ विदेश गएको भए मेरो अहिलेसम्म हालत कस्तो हुन्थ्यो होला?
तर साउजीको 25-30 हजार ऋण कहाँबाट तिर्ने होला? त्यसैले मैले परदेश जानै पर्छ।
ओ काले दाई, कता हो? एकछिन यता आउनु त।
पारी त्यहाँ खेत खन्न जान लागेको।
ल चुरोट खाएर जानु होला नि त।
ए हुन्छ हुन्छ
ल चुरोट खाएर जानुहोस्।
हुन्छ।
अनि के छ त घरतिरको हालखबर?
के हुनु र भाइ, यस्तै हो गरिबको जिन्दगी। कोदालो नखनिकन पेट भरिँदैन।
हेर्नुहोस् दाई, काम नगरी हाम्रो पेट भरिँदैन। पेटको लागि काम त गर्नै पर्छ।
त्यो त हो भाइ, तर के गर्ने, यो कोदालो मात्रै खनेर जिन्दगी नचल्ने भयो। अब सोच्दैछु कि विदेश जाने, विदेश गएर के कमाउने आश बोकेको छु।
त्यो त हो दाई, तर विदेशतिर गएर हाम्रा दाजुभाइ दिदीबहिनीहरू धेरै दुःख पाएका छन्। स्वदेशमा काम गर्नु र विदेशमा काम गर्नु धेरै फरक छ। विदेशमा गएर आफ्नो गाउँघरको माया मारेर विदेशमा के पैसाको रुख छ?
तर यहाँ नेपालमा गर्न सक्ने के छ र त्यस्तो काम?
मेरो भनेको मान्नुहुन्छ भने दाई, आफ्नै नेपालमा कृषि काम गरौँ, पशुपालन गरौँ। कमाउने मान्छेले यही नेपालमा पनि विदेशमा जसरी पैसा कमाएका छन्, तर बुद्धि त लाउनु पर्यो।
ठिक छ भाइ, तैँले भनेको कुरा पनि एकचोटि म सम्झिन्छु।
सोच्नुहोस् है दाई।
ल त भाइ, पारी त्यहाँ यसो कोदालो लाउनु छ, भरे भेटेर गफ गरौँला नि है।
ल त दाई, मैले भनेको कुरा पनि सम्झिनु होला।
ल ल हुन्छ हुन्छ।
ल हस्।
हेर जानकी, मलाई यस्तो लाग्छ अब मैले परदेश जानै पर्छ।
त्यसो भए हुन्छ।
ओ काले दाई कता हो?
के गर्ने भाइ, विदेश जानु पर्यो, यसो ऋण माग्न सको होइन।
ए विदेश सिदेश के जानु पर्यो, भाउजूलाई डान्स बारमा पठाइदिनु न, खतरा दह्रो पैसा कमाइन्छ। काले दाई, यो थप्पडको जवाब पछि देखाउँछु तपाईँलाई।
साहुजी नमस्कार, मलाई अलिकति ऋण चाहिएको थियो हजुर।
नमस्कार नमस्कार। पहिलाको ऋण पनि तेरो बाँकी नै छ, अझै ऋण माग्छ। कति ऋण चाहियो तँलाई?
2 लाखसम्म मात्र हजुर।
2 लाख रुपियाँ तँलाई के आधारमा दिने?
मेरो घरबास छ, घरबास बेचेर पनि ऋण म तिरिहाल्छु हजुर।
लौ त्यसो भए त 2 महिनाभित्रमै मेरो पैसा चुक्ता गर्नुपर्छ। तिर्न सकिनस् भने जग्गा सग्गा बिक्री गरेर भए पनि मलाई तिर्नुपर्छ पैसा।
हुन्छ साहुजी हुन्छ,
त्यसो भने लौ ठिक छ, ल पैसा।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
हे भगवान, एक हप्तापछि म विदेश जाँदैछु। रहरले त होइन, बाध्यताले हो। मेरो घर र मेरो श्रीमतीको रक्षा गरिदिनु होला भगवान। सरी सरी माग्दै हजुर, रिस मेट्यो हजुर, ल म लाग्छु।
काले दाइ, काले दाइ।
साहुजी नमस्कार।
नमस्कार नमस्कार।
साहुजी मलाई अलिकति सामान चाहिएको थियो।
अच्छा
सामानमा चाहिँ तपाईँको चामल 5 केजी, मसुर दाल 1 केजी, बिलै हेरौँ न।
अच्छा अच्छा, ल हुन्छ।
सामान ठिक पारेर राखिदिनु। अनि साहुजी मेरो एकजना साथी आउनु भएको छ, यसो एक बोतल रक्सी पनि
ल बाबुहरू पछाडि गएर बसौ, सामान त्यहीँ आउँछ, कुवाइ हुन्छ।
हुन्छ। हस्,
ल काले बाबु खाऊ।
धन्यवाद साहुजी। ल मित्र, हल्का हल्का प्याक लगाइहालौँ।
खै शीतलहरू त भएन त।
साहुजी अलिकति शीतल ल्याइदिनु न।
हजुर। ल।
धन्यवाद साथी, तिमीले आज मेरो ज्यान बचायौ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद पर्दैन साथी, तर ती केटाहरू को हुन्, किन झगडा गरे?
ए त्यो केटाहरूको कुरा छोडिदिनुहोस्।
अनि साथीको घर चाहिँ के गर्नुहुन्छ?
मेरो घर चाहिँ साथी यो शान्तिनगर बहादुरे घरको छेउमा।
ए त्यो बहादुरे?
हजुर।
अनि साथीले चाहिँ नयाँ जस्तो देखे यो गाउँमा।
ए अँ, म काठमाडौँदेखि आएको।
ए
पल्लो टोल छ नि भद्रपुर, हो म त्यहीँ बस्छु, त्यहीँ घर छ मेरो।
ए भद्रपुर। ए साउजी मेरो सामान तयार भयो?
अँ, तयार भयो।
ल साथी, आज चाहिँ मेरो घरतिर नै खाना खान जाऊँ।
खाना चाहिँ नखाऊँ होला साथी। बरु यसो गरौँ न त, कुनै दिन आउँछु घरतिर।
तपाईँले मेरो ज्यान जोगाउनु भएको छ, त्यसैले दुई हात जोडेर बिन्ती गर्छु हजुर, जाउँ न।
होइन साथी, हात जोड्नु पर्दैन, खाना चाहिँ नराखौँ, बरु यसो गाउँघर घुमेर आउँला नि।
हुन्छ त्यसो भए
अँ हुन्छ।
ल जाउँ। साउजी सामान तयार गर्नुभयो?
सामान तयार भएको छ। लौ 5000 तपाईँको पुगिसक्यो सामानको, पैसा कहिले दिने हो?
पैसाको चिन्ता नगर्नु, एक महिनापछि म तपाईँलाई,
होइन, भोलि भोलि भन्दै भन्दै झुलायो, पैसा चाँडो दिनु।
एक महिनाभित्र म तपाईँलाई बुझाइहाल्छु, चिन्ता नगर्नु होला हजुर।
लौ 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 सामान लिएर जाऊ।
ल साथी, मेरो घर त यही हो, सानोतिनो झुप्पी छ।
राम्रो छ नि घर?
जानकी एकछिन बाहिर आऊ त,
हजुर।
ओहो नमस्कार भाउजू।
अस्ति मेरो ज्यान बचाउने उहाँ नै हो साथी।
नमस्कार बाबु। धन्यवाद बाबु, उहाँको ज्यान बचाएर हामीलाई ठुलो गुण लाउनु भयो। हजुरको यो गुण म कहिले पनि बिर्सिन सक्दैन। हजुरलाई धेरै धेरै धन्यवाद।
होइन भाउजू, त्यो त केही छैन, त्यो त मानवीय कर्तव्य थियो।
जानकी यो चाहिँ भित्र राख, अनि चिसो अम्कारमा पानी लिएर आऊ त।
ल त साथी, अलिअलि लाग्छु, कुनै दिन फेरि आउँला नि, अलिअलि लाग्छु।
ल हुन्छ साथी, आइदिनु भयो धन्यवाद।
ल हुन्छ,
यही हो मेरो घर, देखिहाल्नु भयो, आउँदै गर्नु होला।
ल हुन्छ।
ल प्यारी बस है त, म लाग्छु अब।
म पनि आधी बाटोसम्म जान्छु नि।
हुन्छ जाउँ।
साथी म अगाडि जाँदै गर्छु, तपाईँहरू आउँदै गर्नुहोस् है।
हुन्छ बिस्तारै जानुहोस्।
ल।
ल जानकी बस ल, यहीँबाट छुट्यौँ अब।
ओहो दाइ नमस्कार।
नमस्ते भाइ।
अनि टाढै विदेशतिर हो?
विदेशतिर हो।
आफ्नो ख्याल राख्नु होला, त्यहाँ कसैसँग झगडा नगर्नु होला, भाइहरूलाई पनि नबिर्सिनु होला।
हुन्छ। हुन्छ नि भाइ, कहाँ बिर्सिन्छु।
भाउजु नमस्कार।
ओहो बाबु नमस्कार, आउनु बस्नु न। भन्नुहोस् बाबु, तातो चिसो के लिनुहुन्छ?
भाउजु, तातो चिसो भन्दा पनि खास म त तपाईँलाई नै सम्झेर आएको।
मैले कुरा बुझिनँ नि।
भाउजु, मलाई तपाईँ एकदमै मन पर्नुहुन्छ। भाउजु, मलाई तपाईँको ओठमा किस गर्नु मन छ।
बाबु, आफ्नो मुखलाई अलि सम्हालेर बोल्नुहोस्।
भाउजु, मलाई एकपल्ट किस गर्न दिनु न।
मुख सम्हालेर बोल्नु बाबु, यो चक्कुले तपाईँको मुख सुख च्यातिदिन्छु।
यो राख्नुहोस् 1 लाख रुपियाँ, मलाई एउटा किस गर्न दिनु न। भाउजु, किस त साह्रै मिठो थियो, एकैछिन बिस्तारैमै जाउँ न।
बाबु, योभन्दा अघि नबढ्नु, नत्र भने म चिच्याएर सबलाई बोलाइदिन्छु।
लिनुहोस् भाउजू, यो नि राख्नुहोस् 2 लाख रुपियाँ। ल अब त हिँड्नु न। भाउजू, भेट त हुँदै गरेला, अहिले जान्छु।
जानकी, मैले अघि त्यत्रो फोन गरेँ किन नउठाएकी?
म अलि घरकै काममा बिजी थिएँ।
मैले साथीको खातामा 2 लाख पठाइदिएको थिएँ, पाएको पाएनौ तिमीले?
धन्यवाद साथी, तिमीले आज मेरो जिन्दगी ए मेरो
ल एक्सन।
धन्यवाद साथी, आज मेरो ज्यान तिमीले बचायो। आज मेरो एकछिन बाहिर आउँछ बा।
बा अब त हजुरलाई हेरेर।
मलाई तपाईँ एकदमै नै मन पर्नुहुन्छ।
मलाई तपाईँ एकदमै मन पर्नुहुन्छ।
मलाई तपाईँ एकदमै नै मन पर्नुहुन्छ।
एकदमै नै नगर्नु, नैलाई छोड्नु हजुर।
एकदमै मन पर्नुहुन्छ मात्र। भाउजु,
मलाई तपाईँको ओठमा किस गर्नु मन छ। एक्सन। विदेशको खाडी मुलुकमा गएर,
विदेशको खाली मुलुकमा गएर,
विदेशको खाडी मुलुकमा गएर, विदेशको खाडी मुलुकमा गएर,
विदेशको खाली मुलुकमा, विदेशको खाली मुलुकमा गएर,
विदेशको खाडी मुलुकमा गएर,
विदेशको खाली मुलुकमा गएर।
एक्सन। हिँड्यो सुस्तले हिँड्दै गयो, हिँड्दै गयो, त्यो ढुङ्गाले हान्यो सुस्तले। एकछिन रोक्यो दाइ, एकछिन पानी दिउँ त, मुख नचपाउनु दाइ। हटा केटा हो, बिस्तारै छोडे जस्तो गऱ्यो। अलिक केटाले गरिरहेछ, केटीले गरिरहेछ, आफ्नो आफ्नो। एउटा औँला मात्र समात्यो। टक, ल ग ग।
ओ काले दाइ कता हो?
के गर्ने भाइ, ऋण चाहिँ विदेश जाँदैछु, ऋण खोज्न खोज्दै हिँड्ने हो।
छट्टो ल केटा छुट्यो। छट्टो पुस्यो। केटीले हेरिरहेछ, आँखा तल गरिरहेछ, केटी लाजले आँखा तल गरिरहेछ। केटी यता फर्क्यो बिस्तारै। ल यो ब्ल्याङ्केट चलाउ न अन्त सट्ट टाउकोसम्म ओढ त।
पुरै ओढिहाल।
टाउकोसम्म ओढ्न। अलि यता त चले जस्तो गर्न।
अझ चलाउ चलाउ, अझ चलाउ चलाउ।
हल्ल्याउ न हल्का हल्का।
ल पुग्छ।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।